मन्तर कि बाचा पुसोको माछा।
What?
कस्तो मजाको लास्टै क्युट क्या यो फोन, बाफ्रे ट्वाक्क। ल कति सानो हुने, 2600 निटको ब्राइटनेस भएको फोन, कति मजाको। यो फोल्ड फोनलाई चट्टै एक हातले खोलेर ठ्याक्कै राखेर कुरा गर्ने, कस्तो मजाको पहिलाको फोन स्टाइल याद आयो मलाई त। चिज हेर्दा त यति सानो लाग्ने तर लास्टै दिमागवाला फोन छ यो। किन तपाईँलाई थाहा छ, यसमा ग्यालेक्सी एआई छ नि। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोर क्रिक च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईँहरू अगाडि थाहा पाइसक्नुभयो टाइटलबाट के लिएर आएको छु। हुन त योभन्दा अगाडि पनि मैले सामसुङको फोल्ड लिएर आएको थिएँ भने आज के लिएर आएको छु, फ्लिप लिएर आएको छु। त्यो सामसुङको त्यो फोल्ड हेर्दा पनि मलाई अचम्म लागेको थियो। फोन पनि पडक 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 फोल्ड हुने भने यो त पुरै फ्लिप नै हुने भनेपछि कस्तो फोन छ त अब हेर्न जाउँ। अब साइडबाट मैले फोनलाई ठक्क मेरो हातमा लिएको छु। बक्स हेर्नुहुन्छ भने ठ्याक्कै यो चाहिँ एकदमै स्लिम प्याक पनि तपाईँले देखिराख्नु भएको छ यो बक्स छ। यसको मतलब यसमा पनि चार्जर तपाईँलाई आउँदैन, खालि केबल मात्रै आउँछ है चार्ज गर्नलाई, र फोन चाहिँ पक्कै पनि आउँछ यसभित्र। र साइडमा हेर्नुहुन्छ भने प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ, जहाँ सिरियल नम्बरदेखि लिएर इएमआई नम्बरदेखि लिएर टन्न त्यसमा लेखेको छ भने बट्टाको माथिपट्टि हेर्नुहुन्छ भने सानो साइजको फोन पनि तपाईँले देखिराख्नु भएको छ। र यसो हेर्दाखेरि दुईवटा क्यामेरा पनि टलक्क टल्केको छ। र तल्लोपट्टि हेर्नुहुन्छ भने आज लिएर आएको फोन चाहिँ यहाँ ठक्क लिएर छ, ग्यालेक्सी जेड फ्लिप 6 लिएर आएको छु। हुन त यो फोनको बट्टा मैले अघि नै यसको सिललाई ब्रेक त गरिसकेको छु, तर पनि यो आउँदा कसरी आउँछ तपाईँले देखाउन गइरहेको छु। र दुईवटा सिल हुन्छ, यसलाई हामीले पिल गरेर तानेर निकाल्नुपर्ने हुन्छ भने टक्क यसलाई भुइँमा राखेर यो बट्टाभित्र फोन आउँदा कसरी आउँछ हेरिहालौँ। वाह, कस्तो मजाले हेर्नुहुन्छ भने फोन त लामो साइजको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने बट्टाबाट यसलाई निकाल्दैछु र यसो हेर्नुहुन्छ भने कालो देख्नुहुन्छ, यहाँपट्टि हेर्नुहुन्छ भने हल्का सिल्भर टोन तपाईँले देखिराख्नु भएको छ र यहाँनिर हेर्नुहुन्छ भने पुरै ब्ल्याक देखिराख्नु भएको छ। यसको मतलब के हो भने यो ब्ल्याक देखेको जति पनि पार्ट छ यो चाहिँ स्क्रिन हो। त्यस्तै यहाँ देखेको पनि पार्ट के हो, स्क्रिन हो। यहाँ तपाईँले दुईवटा क्यामेरा देख्नुभयो भने यहाँ पनि एउटा क्यामेरा तपाईँले देख्नुहुन्छ। अब यसको बारेमा एकछिनमा कुरा गरौँ, तर बट्टाभित्र अरू के के आउँछ त्यो पनि हेरिहालौँ। यहाँबाट हामीले चट्ट कटआउट चाहिँ यहाँनिर तान्नु पऱ्यो। यो चाहिँ ठ्याक्कै हाम्रो राख्दाखेरि क्यामेरा ठ्याक्कै छुने खालको पार्ट बनाएर राखेको छ। यहाँ स्यामसुङ लेखेको छ भने बट्टाभित्र आएको चिज केही पनि छैन। एउटा सिम्पल तपाईँले टाइप सीबाट टाइप सी केबल र एउटा सानो कागज यहाँ पाउनुहुन्छ, जुन चाहिँ क्विक स्टार्ट गाइड पनि भयो र सेफ्टी प्रिकसनको लागि पनि यहाँनिर देखिएको छ भने अरू केही पनि छैन। ए छ कि क्या हो, रहेछ रहेछ। ल हेर्नुहोस्, यहाँ हेर्नुहुन्छ भने टक्क हामीलाई सिम निकाल्नको लागि चाहिँ सिम निकाल्ने पिन पनि यहाँ दिएको छ। र बट्टामा आउने कुरो यति नै हो, केही कागज र टाइप सीबाट टाइप सी केबल छ भने यसले पनि एकदम फास्ट चार्ज सपोर्ट गर्छ भन्ने कुरो चाहिँ यो टाइप सीको केबलबाट पनि हामीले थाहा पाउन सक्छौँ। र बट्टाभित्र आउने कुरो यही हो भने अब आउँ यो फोन कस्तो छ हेरिहाल्यौँ। अब यो फोनलाई नजिकबाट तपाईँ हेर्दा यस्तो मजाको फिल तपाईँले पाइरहन्छ, एकदम वेट पनि मजाको यसमा तपाईँले पाउनुहुन्छ। यो बडी बनावट हेर्नुहुन्छ भने पुरै एल्युमिनियम बडी तपाईँले यहाँ पाइराख्नु भएको छ। र यो साइडमा हेर्नुहुन्छ भने यहाँनिर सिम राख्ने ट्रे यहाँ तपाईँले पाउनुहुन्छ, ट्याक्क थिचेर सिम निकालेर हाल्नुपर्ने हुन्छ भने यसमा पनि डुवेल सिम सपोर्ट गर्छ, एउटा ई सिम हुन्छ नि, एउटा फिजिकल सिम भइहाल्यो। र यसो हेर्नुहुन्छ भने यहाँ कटआउट पनि देख्नुहुन्छ। यो चाहिँ हाम्रो नर्मली भन्ने भने चाहिँ यो चाहिँ 5G को एन्टेना पनि हो। र यहाँनिर हेर्नुहुन्छ तपाईँले भोल्युमको अप डाउन बटन यहाँ देख्नुहुन्छ। त्यस्तै तल हेर्नुहुन्छ पावरको स्विच अन अफ बटन पनि तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ हामीले आफ्नो फिङ्गरप्रिन्ट सेन्स गराएर यसलाई लक अनलक पनि गर्न सक्छौँ। तलपट्टि हेर्नुहुन्छ भने यहाँनिर स्पिकरको पार्ट, माइक्रोफोनको पार्ट छ भने त्यस्तै टाइप सीको पोर्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने यहाँ पनि माइक्रोफोनको पोइन्ट तपाईँले पाउनुहुन्छ भने माथिपट्टि यहाँनिर यो क्यामेराको माथि हल्का तपाईँ स्लाइटली कटआउट छ, जहाँ चाहिँ तपाईँले इयरपिसको स्पिकर भयो भने तल पनि स्पिकर हुन्छ, जसले गर्दा यो फोनमा तपाईँले स्टेरियो साउन्ड पनि पाउनुहुन्छ। र यसो हेर्दा यो कालो भाग देख्नु भएको जुन छ यो पनि 6.7 इन्चको स्क्रिन तपाईँले यसमा पाउनुहुन्छ भने यो साइडमा राखेको स्क्रिन चाहिँ तपाईँले 3.4 इन्चको स्क्रिन यसमा पाउनुहुन्छ। अब तपाईँले यो फोन त सिधा देखिराख्नु भएको छ, तर यसको चलाउनु मजा बेग्लै छ। यसलाई ट्वाक्क गरिदियो भने तपाईँले चलाउन सक्नुहुन्छ। कति मजाले फोल्ड भयो र हिन्ज पनि गजब छ। तपाईँले यत्तिको बेन्ड गर्नु भने पनि ल ल मजाले होल्ड भएर बस्दो रहेछ। र यसले गर्दा के रमाइलो हुन्छ नि, कहिलेकाहीँ यसो राखेर पनि भिडियोहरू बनाउनु पनि काम लाग्ने रहेछ है। भनेपछि यो फोनमा आउने स्क्रिनको बारेमा कुरा गऱ्यो भने यसमा तपाईँले पाउने स्क्रिन जुन 6.7 इन्चको स्क्रिन छ, यो चाहिँ फुल्ली डाइनामिक एमोलेड डिस्प्ले हो। त्यो पनि फुल एचडी डिस्प्ले, त्यो पनि तपाईँको 2600 निट ब्राइटनेस भएको पाउनुहुन्छ, जसले गर्दाखेरि हामीले आउटडोरमा चलाउनु त गजबै मजा आउँछ। साथसाथै यसमा भएको स्क्रिन पनि 120 हर्ट्जको रिफ्रेस रेटमा तपाईँले पाउनुहुन्छ। यसले गर्दाखेरि हामीले जति स्क्रोल गरे पनि मजाले सर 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 चलिहाल्छ। र यहाँ राखेको सानो स्क्रिन पनि 3.4 इन्च पनि गजबकै छ। यो पनि तपाईँले कुरा चाहिँ एमोलेड डिस्प्ले पनि तपाईँले पाउनुहुन्छ। यो पनि HD+ display हो भने यसको पनि ब्राइटनेसको कुरा हुन्छ नि, यो पनि 1600 निट्सको छ भने यसलाई चाहिँ हामीले 60 हर्ट्जको रिफ्रेसरमा चलाउन सक्छौँ। यो पछाडिपट्टि राखेको स्क्रिन जुन छ सानो साइजको सानै प्रयोजन छ। यसमा चाहिँ हामीले नर्मली म्यासेज हेर्ने, रिप्लाई गर्ने, कसले कल गरेछ हेर्ने र सानातिना कुराहरू एपहरू मात्रै चलाउने भएको कारणले गर्दाखेरि यो स्क्रिनले पनि सजिलैसँग हामीलाई चाहिने कुराहरू चाहिँ मजाले गर्न सक्छ। अब आउँ यो फोनलाई एक्चुली अन चाहिँ गरेर हेरौँ, अन गर्दा कस्तो चाहिँ हुँदो रहेछ। र यसलाई मैले अन पनि गरिसकेको छु। हेरौँ मजाको फिचर तपाईँले यहाँ देखिहाल्नुहुन्छ, टन्नै एप पनि लोडेड छ यसमा र चलाउँदा पनि लास्टै स्मुथ तपाईँले यसमा पाइराख्नु भएको छ। भनेपछि यस्तो मजाको यो फोन छ भने यसलाई चलाउने इन्जिन चाहिँ कस्तो होला, यसमा कुरा गर्नुहुन्छ भने तपाईँले स्न्यापड्रागनको 8 जेनेरेसन 3 पाउनुहुन्छ यसमा, जसले यो फोनलाई मजाले चलाउन सक्दछ। जसको चिप्सको कुरा गर्नुहुन्छ जम्मा 4 न्यानोमिटरको छ भने यसैमा तपाईँले 12 जिबीको बेस भेरिएन्टमा पनि ऱ्याम राखिएको छ, जसले गर्दाखेरि चलाउने स्मुथनेसको त कुरै गर्नु पर्दैन। र यो फोनलाई अझै तपाईँले फास्ट चलाउनलाई यसमा मेमोरी सिस्टम पनि गजबै तपाईँले पाउनुहुन्छ, जुन स्टोरेज सिस्टम छ जसलाई चाहिँ UFS 4 भर्सनमा तपाईँले पाउनुहुन्छ भने यो चाहिँ भेरिएन्ट तपाईँको 256 जिबीबाट स्टार्ट हुँदछ। यति फास्ट इन्जिन साथसाथै स्टोरेज भएको यो फोन चलाउन ब्याट्री पनि गजबकै चाहिन्छ र यसमा 4000 एमएचको, यति सानो फोनमा पनि 4000 एमएचको ब्याट्री इनबिल्ट छ, जसलाई तपाईँ केबलबाट चार्ज गर्नुभयो भने यसलाई तपाईँले 25 वाटको एडाप्टर युज गर्न सक्नुहुन्छ भने यदि वायरलेसमा तपाईँले 15 वाटको यसले सपोर्ट गर्दछ। त्यसलाई रिभर्स चार्ज पनि गर्छ, जसलाई चाहिँ 4.5 वाटको रिभर्स चार्ज पनि सपोर्ट, जसले गर्दा तपाईँले चाहिँ यसको बड्सहरू चार्ज गर्न पनि यही फोनबाट तपाईँले सक्नुहुन्छ। र एकचोटि चार्ज गरेपछि तपाईँले फुल डे भनौँ न मजाले दिनभरि दुइटै स्क्रिन चलाएर पनि यसको ब्याट्री लाइफ तपाईँलाई काम दिन्छ या तपाईँको डेली वर्कमा यसले हेल्प गर्न सक्दछ। यति भइसकेपछि यसमा तपाईँले एन्ड्रोइडको 14 भर्सन तपाईँले पाउनुहुन्छ र जसमा सामसुङको आफ्नै अपरेटिङ सिस्टम पनि यसमा राखिएको छ। र यसमा तपाईँले एन्ड्रोइडको सेक्युरिटी अपडेटको कुरा गर्नुहुन्छ झन्डै 7 वर्षसम्मको सपोर्ट तपाईँले यो फोनमा पनि पाउनुहुन्छ, साथसाथै सामसुङको अपडेट त तपाईँले पाइ नै हाल्नुहुन्छ। अब यो फोनमा तपाईँले इन्जिन राम्रो छ, अपरेटिङ राम्रो छ भने यसमा अझै बढी सामसुङमा अहिले नयाँ आएको कुरा ग्यालेक्सी एआई त झन् खत्रै छ यसमा। र यो फोन हेर्दा यति क्युट छ नि, यसलाई तपाईँले टक्क यसरी राख्नुहोस् र तपाईँले एकतिर दुई भाषामा कुरा गर्नु पऱ्यो भने अर्को साइडमा एउटा भाषा बोलेको छ भने अर्को भाषामा तपाईँले चाहिने भाषामा तपाईँले यहाँ रिप्लाई गरेर ठ्याक्कै देखाइ पनि दिन्छ। सँगसँगै अरू एआईका फिचरमा तपाईँले स्क्याच गरेर बनाउने कुराहरू त आउने भइहाल्यो भने पनि यसमा अर्को रमाइलो कुरा चाहिँ कसैले तपाईँले म्यासेज पठाइरहेको छ तर त्यो म्यासेजको के रिप्लाई गर्ने भन्ने कुरो पनि 3-4वटा तपाईँलाई अप्सन तपाईँलाई दिन्छ, जसमा तपाईँले चुज गरेर ठ्याक्क पठाइदिन पनि सक्नुहुन्छ। भनेपछि अब यो फोन फोन भएन, तपाईँको एउटा सहयात्री हो जसले आफ्नो दिमाग सँगसँगै तपाईँको दिमागलाई पनि यसले खेलाइदिनेछ, जसले गर्दा तपाईँको प्रोडक्टिभिटी या तपाईँको कामलाई त लास्टै साथ दिन्छ जस्तो मलाई लागिरहेछ। र यो ग्यालेक्सीको एआई फिचर सम्बन्धी त मैले योभन्दा अगाडिको फोल्डमा पनि तपाईँलाई बताइसकेको छु भने कति कुरा त हामीले नथाहा भएको कुरा अझै पनि हामीले यहाँबाट हेर्न बाँकी नै छ। अब सामसुङको यो फोन भएपछि तपाईँले यसबाट कति कुरा गर्न सक्छ, हामीले चाहिँ भिडियो कलिङ गर्न सक्छौँ, फोटो खिच्न सक्छौँ, सेल्फ भिडियो बनाउन सक्छौँ। भनेपछि यस्तो मजाको फोनमा यो राखिएको क्यामेरा चाहिँ कस्तो रहेछ त? क्यामेराको कुरा गर्नुहुन्छ भने यो 50 मेगापिक्सल तपाईँको वाइड क्यामेरा तपाईँले पाउनुहुन्छ भने 12 मेगापिक्सलको तपाईँले अल्ट्रा वाइड पाउनुहुन्छ। त्यस्तै अगाडिपट्टि राखेको चाहिँ तपाईँले 10 मेगापिक्सल मात्रै क्यामेरा पाउनुहुन्छ, जसबाट तपाईँले भिडियो कलिङ र वेब कलिङ त मजाले गर्न सकिहाल्नुहुन्छ। र यही फोनबाट तपाईँले मजासँगले 4Kमा 60 फ्रेमको भिडियो पनि लिन सक्नुहुन्छ। र यो क्यामेराको सबैभन्दा मजा लागेको फिचर चाहिँ के हो भने यसरी राखेर आफ्नो भिडियो बनाउनु चाहिँ दामी मजा नै आउँछ। र साथसाथै यही क्यामेरामा पनि तपाईँले ग्यालेक्सी एआईलाई पनि युज गर्न सक्नुहुन्छ। भनेपछि यही क्यामेरामा तपाईँले ग्यालेक्सीको एआई युज गर्नु भने झन् अरू बढी फिचर तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँ नजिकबाट भिडियो खिच्दै हुनुहुन्छ या परबाट खिच्दै हुनुहुन्छ भने कहाँ हुनुहुन्छ, कसरी हुन्छ, तपाईँको लेभल या अनुसारले तपाईँले जुम गर्ने या जुम आउट गर्ने भन्ने कुरो यसले आफैले बुझेर गरिदिन्छ। भनेपछि अब कोही साथमा क्यामेराम्यान चाहिएन, यसो जुम गर जुम आउट गर्नु भन्नु पनि परेन। भनेपछि एआईले अब अति नै सजिलो बनाइदिनु भएको छ। भनेपछि यो फोन यति गजब भएपछि यसको कनेक्टिभिटीको कुरा त गर्नै पर्यो। कनेक्टिभिटीको कुरा गर्नुपर्दा तपाईँले यसमा वाइफाई 6E पाउनुहुन्छ भने त्यस्तै ब्लुटुथ 5.3 भर्सन यसमा इनबिल्ड नै छ र यसमा एनएफसी त छँदैछ। त्यस्तै यसमा चाहिँ 5G पनि यसले सपोर्ट गर्छ। नेपालमा 5G त आएको छैन, तर पनि 4G चाहिँ बब्बाले चलाउनु हुन्छ। र अर्को कुरा आउनु पर्दा यसमा तपाईँले सिम पनि दुई खालको राख्न सक्नुहुन्छ, एउटा फिजिकल सिम र एउटा ई सिम। भनेपछि तपाईँसँग दुईवटा एनटिसी र एनसीको सिम छ भने त तपाईँले बालै भएन, दुइटै फोन एउटैमा हुने भयो। फोन चलाइसकेपछि कमसेकम कहिलेकाहीँ पानी परिदिन सक्छ या पानीमा भिज्न सक्छ या फुत्त झरेर केही हुन सक्ला, त्यो अवस्थामा पनि कुरा गर्नुहुन्छ। यसमा चाहिँ IP48 water र डस्ट रेजिस्टेन्ट तपाईँले यो फोनमा पाउनुहुन्छ, जसले गर्दाखेरि हल्का पानीमा डुबेर हुनलाई चाहिँ केही पनि छैन, हल्का पानीमा भिजेर पनि यो फोन केही पनि हुँदैन। र त्यस्तै हेर्नुहुन्छ भने यसको हिन्ज बिल्ड क्वालिटी अति नै राम्रो छ र यो हिन्ज पनि हेर्नुहुन्छ र यसको जुन अगाडिपट्टिको स्क्रिनको जुन फ्लेक्सिबिलिटी हेर्नुहुन्छ भने यो 2 लाख टाइमसम्म टेस्ट गरिसकेको छ। भनेपछि तपाईँ दिनमा 100 चोटि गर्नुहुन्छ भने करिब करिब 5 वर्षसम्म चलाउँदा पनि स्क्रिन केही हुनेवाला छैन र हिन्ज बिग्रिनेवाला पनि छैन।
र यो फोन अब हेरेपछि ठुलो लाग्यो, पक्कै पनि उचाल्न गाह्रो होला, त्यस्तो पनि केही पनि छैन। जम्मा यो फोनको वेट तपाईँले 187 ग्रामको तपाईँले पाउनुहुन्छ र फोल्ड गरेपछि त लास्टै क्युट पनि देखिन्छ। र यस्तो फोन अब के छ ओली स्टोरमा पनि तपाईँले पाउनुहुन्छ र सामसुङका धेरै प्रोडक्टहरू तपाईँले अब ओली स्टोरमा पाउनुहुन्छ, जसका लागि तपाईँले एक्सचेन्ज अफर पनि यहाँनिर छ। त्यस्तै तपाईँ हुन्छ 0%मा किस्ताबन्दी पनि तपाईँले पाउनुहुन्छ। यी सबैको लागि तपाईँले हाम्रो वेबसाइट भिजिट गर्न नभुल्नुहोला या साथै हाम्रो नजिकको स्टोर गएर अरू धेरै जानकारी पनि लिन सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी र लिङ्क यो भिडियोको तल डिटेलमा राखिदिएको हुन्छ, जहाँ तपाईँले क्लिक गरेर यसको प्राइस पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ भने त्यस्तै यो फोनलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यति भन्दै म आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई यो फोन प्याट्याक प्याट्याक गर्दै बस्छु है त। बाई बाई एन्ड नमस्ते।